एक ठाउँ मात्रै हालिराख्नु हो। अझ अलिक थिच्नु न। भयो भयो भयो। ल hello guys, welcome to my channel. म चाहिँ घरबाट हिँडिसकेँ, मम्मीले यस्तो सुविधा दिनुहुन्छ। म चाहिँ तपाईँहरूलाई कहाँ जाने आज भन्ने कुराहरू भन्छु। ल आज चाहिँ मैले यत्तिकै बाइकबाटै स्टार्ट गरेँ, त्यसको लागि सरी। म चाहिँ आज चाहिँ गइरहेको छु दलचोकी, हाम्रो भाइहरू हुन्छ एउटा सानो सुटको लागि, अनि गइरहेको। म चाहिँ अहिले घरबाट हिँडेँ, 10:30 भयो। अब चाहिँ यहाँबाट सिधै जानु पर्यो, चापागाउँ जान्छु। त्यहाँबाट अनि अनिस भाइहरू हुन्छ हाम्रो क्रु मेम्बरसहित, हामी चाहिँ जान्छौँ दलचोकी। दलचोकी चाहिँ एकदम दामी भ्यू देख्छ, के भ्यालीको भ्यू अनि यो माउन्टेन रेन्जहरू पनि देख्छ। अनि त्यहाँ गएर चाहिँ आज हामी हाम्रो सानो रिल जस्तो एउटा सर्ट भिडियो चाहिँ सुट गर्छौँ अनि भ्लग पनि गरिहालौँ भनेर। अरू त त्यही हो, अब आज राइड इन्जोय गर्नुपर्छ चट्ट पाराले। भाइहरू हुन्छ, उनीहरू चाहिँ भाइ चाहिँ उसकै बाइकमा हुन्छ होला, म चाहिँ हल्का अब दुईजना हुने भए भएर त्यति रस हान्न चाहिँ नपाइएला, तर म कुदाउँछु मजाले। फेरि गियर लगाएको दिनमा चाहिँ पुरै कन्फिडेन्स आउँछ कि, नत्र चाहिँ धेरै कुदाउनै मन लाग्दैन। अब राइडिङ गियर चाहिँ सकेसम्म जस्तो भयो नि महँगै ठुलो ब्रान्डेड किन्नुपर्छ भन्ने छैन, ठिक्कको जे होस् आफ्नो सेफ्टीलाई चाहिँ हेरेर किन्नुपर्छ। म पनि पहिला बुझ्दैन थिएँ, जस्तो पाएँ त्यस्तै ठाउँमा त्यस्तो ट्रेल डेन्जर डेन्जर ठाउँमा स्निकर्स लगाएर गइरहेको हुन्थेँ। त्यो चाहिँ भेरी एकदम नराम्रो कुरा हो। त्यही भएर हामीले राइडिङ गियर चाहिँ लगाउनु पर्छ है गाइज, सेफ्टी फर्स्ट हो। हस्पिटलको बिलभन्दा चाहिँ राइडिङ गियर सस्तो हुन्छ, त्यही भएर सधैँ always wear your riding gears. Hello Shankar Rai, bye bye. काका गुड मर्निङ, के छ त नि? जानु पऱ्यो यसो राइडमा, खाना खानु भयो? ए मासतिर जानु पऱ्यो दलचोकीतिर। This is our place Mane गाउँ। म चाहिँ तपाईँहरूलाई अब मेरो यस्तो थोप्रा देखाउँछु। आमा के भयो रे, के गर्नु पऱ्यो रे मैले अब?
अलि बिस्तारै जाऊ भने के।
बिस्तारै जाऊ। आमाले त मर्छस् भन्नुहुन्छ, मर्नु त मर्ने हो हामी सबैजना एक दिन त, तर अलि ढिलो चाँडो भन्ने कुरा हो।
होइन, बिस्तारै गए त अवश्य पुगिन्छ।
हो हेर्नु नि, यत्रो यत्रो जुत्ता लगाएको छ, मलाई केही हुँदैन लड्यो नि। के छ त?
नमस्ते दाइ।
नमस्कार, के छ तेरो? केही दुई शब्द जाओस् न त।
ठिक छ दाइ। दाइको च्यानललाई चाहिँ एकदम सबजना मिलेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ल thank you भाइ यार। हामी चाहिँ माने गाउँमा छौँ। This is my beauty, this is my darling. यो चाहिँ मेरो डार्लिङ हो। डार्लिङ चाहिँ अहिले अलिकति अवस्था टायर चाहिँ अलिक खुलिरहेको छ डार्लिङको, अब टायर बिस्तारै हाल्नुपर्छ। नमस्ते, welcome back तपाईँहरू सबैजनालाई। म चाहिँ घरबाट अलिकति फर्मली सुरु गर्न सकेन, त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो यो सुन्दर गाउँ माने गाउँमा आएको छु। आजको हाम्रो राइड चाहिँ हुनेवाला छ दलचोकी। दलचोकी हुँदै हामी शङ्खुसम्म जान्छौँ होला। त्यहाँको सानो ट्रेलहरू छ, अफरोडहरू छ, त्यसलाई चाहिँ एक्सप्लोर गर्ने प्रयास गर्छु। विगत केही समयदेखि चाहिँ मेरो भिडियोहरू आउनु पाएको छैन, त्यसको लागि चाहिँ एकदम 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 सरी भन्न चाहन्छु। आज चाहिँ with this my beautiful beast I'm gonna ride this one. अनि आज चाहिँ I will try to enjoy the ride, enjoy the trail and that's all. अनि अर्को कुरा, मैले चाहिँ आज के लगाइरहेको छु भनेर मेरो राइडिङ गियर चाहिँ अलिकति डिस्क्राइब गर्छु। यो चाहिँ जर्सी हो, यो चाहिँ customize print jersey from Gorkha Athletics. Thank you so much Gorkha Athletics for providing this beautiful jersey. यता चाहिँ तपाईँहरूले गोर्खा एथलेटिक्समा गएर चाहिँ यो चाहिँ एमटिबी जर्सी भन्छ, यसलाई चाहिँ तपाईँहरूले आफ्नो कस्टमाइज प्रिन्ट नै गर्न सक्नुहुन्छ। भइरहेको मैले पछाडि आफ्नो लोगो पनि लेखेको छु, नाम पनि लेखेको छु। अनि if you want customize jersey of Gorkha Athletics, यो चाहिँ एकदम क्वालिटी चाहिँ राम्रो छ कि, एकदम चलाउँदाखेरि पनि अब अहिले जाडो महिनामा चाहिँ गर्मीमा चाहिँ यहाँ सानो सानो पुवालहरू चाहिँ हामीले जस्तो क्रिकेटहरू फुटबलहरू खेल्ने जस्तै जर्सी छ कि, त्यहाँबाट चाहिँ एकदम शीतल हावाहरू पस्ने, त्यही भएको भएर चाहिँ मलाई चाहिँ एकदम कम्फर्टेबल लागेको छ। अनि यसको लुक्स पनि राम्रो छ यो जर्सी, उहाँहरूले चाहिँ मैले भनेअनुसार प्रिन्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम thank you so much. तपाईँहरूलाई पनि यस्तै किसिमको कस्टमाइज जर्सीहरू बनाउन चाहनुहुन्छ भने चाहिँ गोर्खा एथलेटिक्सको इन्स्टाग्राम पेजमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। बुनु ओ यता हेर न, कस्तो लजाएको तिमी, कहाँ जाने? म चाहिँ अहिले हिँडिसकेको छु यहाँबाट घुसेलबाट। अब यहाँनिर एक हुइली हान्नुपर्ने हुन्छ। ओए मिठो मिठो। यहाँ आएपछि मलाई क्या बास्ना आउँछ कि, यहाँ तोरीहरू फुलिरहेछ नि त। अहिले चाहिँ क्या दामी टाइम हो क्या, अहिले चाहिँ हिमालहरू पनि देख्छ अनि तोरीहरू फुलिरहेको हुन्छ बाटोमा, बाटो वरिपरि त्यो तोरी बारी भयो भने चाहिँ क्या मक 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 बास्ना आउँछ, दामी मजा आउँछ। यहाँ चाहिँ एक बास्ना लिन्छु कि म चाहिँ आएको बेला, अहिले सिजन भएर नि। अनि life is all about struggle होइन, त्यो त अब तपाईँहरूलाई थाहै होला। भन्न खोजेको चाहिँ हामीले जहिले पनि जे होस् एउटा कुरामा लागेपछि चाहिँ त्यसमा कन्सिस्टेन्ट चाहिँ हुनुपर्ने रहेछ। अनि एउटा कुरा गर्छु भनिसकेपछि चाहिँ कन्सिस्टेन्ट भएर एकै ठाउँमा हम्बर हानेपछि चाहिँ त्यो चिज फुट्छ फुट्छ के। त्यही भएर म चाहिँ अहिले हम्बर हान्ने प्रोसेसमा छु, फुटालिसकेको चाहिँ छैन, हम्बर हान्ने प्रोसेसमा छु। पहिला मसँग कावासाकी बक्सर 100 सिसीको त्यो बाइक चाहिँ मैले दुःख गरेर होइन 30,000मा किनेको बाइक थियो। त्यतिखेर बाइक मात्रै भयो हुन्थ्यो कि मलाई, यो बाइक त्यो बाइक केही थिएन। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अनि अरू बाइकहरू डिस्कभर पल्सरहरू हुँदै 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 बिस्तारै बिस्तारै आफ्नो स्किललाई पनि ग्रो गर्दै गर्दै अनि ट्र्याकर चढेँ। ट्र्याकर चढेर चाहिँ अहिले मेरो ड्रिम बाइक डट बाइक भनौँ, अझ ड्रिम त पुरा भएको छैन, ड्रिमको लागि त अझै धेरै कुरा छ, तर दुःख चाहिँ गर्नुपर्छ, त्यत्तिकै चाहिँ आउँदैन। हेर्दाखेरि देखिन्छ होला बाइक चढाएको छ होइन, डट बाइक चढाएको छ, हिरो बनेर हिँडेको छ, पैसा कमाएको छ भनेर। पैसा हुनुभन्दा नि कमाउनुभन्दा नि अब त्यसलाई जोगाएर चाहिँ आफ्नो काममा सही काममा लगाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। अनि मैले चाहिँ दुःख गरेर सबैजनालाई साथ सहयोग दिने भयो, त्यसको लागि एकदम I'm so grateful. मलाई चाहिँ सबैजनाले अब यसमै तेरो प्यासन यही हो, यसमै गर भनेर भन्नुहुन्छ, त्यही भएर म चाहिँ लागिरहेको छु। अब तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने चाहिँ अवश्य पनि मैले सोचेको कुरा चाहिँ पुग्छ चाहिँ जस्तो मलाई लाग्छ। त्यो तपाईँहरूले गर्नु पनि हुन्छ, त्यसमा एकदम पुरा विश्वास छ। अब बिस्तारै बिस्तारै आफ्नो आफ्नो स्किल पनि ग्रो गर्दैछु र आफ्नो कन्टेन्टलाई पनि सकेसम्म राम्रो बनाउने कोसिस गर्दैछु। गरेपछि नै हुन्छ। अब सबैको चाहिँ फर्स्ट टाइम, जे कुराको पनि फर्स्ट टाइम हुन्छ, बिस्तारै बिस्तारै गरेपछि प्र्याक्टिस र पेसेन्स भएपछि चाहिँ मान्छेले धेरै कुरा अचिभ गर्न सक्छ जस्तो लाग्छ। अब प्र्याक्टिस पनि गर्दैछु अनि पेसेन्स पनि हुने प्रयास गर्दैछु। अस्ति चाहिँ हाम्रो राजकुमार कार्की 46 दाईसँग राइड जान पाउँदा चाहिँ छोटो राइड भए पनि मेरो बाइक बिग्रियो त्यो दिनमा, के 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 दुःख पाइयो, भए पनि दाइले कल गरेर बोलाउनु भयो, एकदम खुसी लाग्यो भनौँ न। अब दाइलाई नै अब लुकअप गरेर गरिरहेको छु नि त। अब दाइहरू भनेको त हाम्रो इन्सपिरेसन हो, अनि दाइहरूसँग दाइहरूले नि यसो जे होस् स्ट्रगल गरिरहेछ भनेर एप्रिसिएसन गर्नुहुन्छ, त्यसको लागि चाहिँ एकदमै ग्रेटफुल छु। अब जस्तै हाम्रो ट्विन्स राइडर दाइ, राम दाईहरूलाई हेरेर नै म यो फिल्डमा लागेको हो, भ्लग गर्छु, बाइकिङ फिल्डमा केही गर्छु भनेर चाहिँ लागेको मान्छेलाई दाइहरूसँगै राइड जान पाउँदा चाहिँ आफ्नो अब एउटा आइडल जस्तो मान्छेले चाहिँ राइडसँगै लग्दाखेरि टेक केयर गरेर लाग्दा दाइहरूको लाइनलाई फलो गर्दा चाहिँ एकदमै खुसी लाग्छ। जहिले नि सङ्गत चाहिँ ठुलो मान्छेको गर्नु रे होइन, गुण मिल्छ भने गुरु बनाऊ भन्छ नि, त्यस्तै अब दाइसँग चाहिँ गुण मिल्ने भएर चाहिँ मैले दाइले चाहिँ अब गुरु नै हो दाइहरू भनेको त, त्यही भएर दाइहरूको सङ्गत पर्नु नै मेरो लागि, दाइहरूको छाया म माथि पर्नु नै मेरो लागि ठुलो कुरा हो। सधैँ आफ्नो सिनियरलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ र आफूभन्दा सानो जुनियरलाई चाहिँ सधैँ माया गर्नुपर्छ भनेर चाहिँ दाइहरूले सिकाउनु भएको हो। म त्यसै गरी फलो गर्दै गइरहेको छु। आफ्नो सिनियरलाई चाहिँ सधैँ म रेस्पेक्ट गर्छु र आफूभन्दा जुनियरहरूलाई चाहिँ सधैँ माया गरेर त्यसरी नै जसरी दाइहरूले मलाई टेक केयर गर्नुहुन्छ त्यसरी नै म आफ्नो जुनियरहरूलाई पनि टेक केयर गरेर लग्छु। त्यही नै हो लाइफ, त्यही नै हो साइकल भनेको। सधैँ मान्छे भनेको सधैँ डाउन टु अर्थ हुनुपर्छ, एकदमै रेस्पेक्ट गऱ्यो भने रेस्पेक्ट कमाइन्छ। त्यो चाहिँ मेरो फिलोसफी हो। के आज त धेरै ज्ञान बाँडेँ क्या हो मैले। अहिले अब यहाँ पिच भएर यसो रिल्याक्स भएर नि, अहिले पछि अफरोडमा हान्नुपर्छ, डेन्जर कडा कुदाउनुपर्छ। अफरोड आएपछि फेरि अफरोडको त हामी दादा हो नि, सक्छ त कसैले सक्दैन नि फेरि। ओए चिप्लोमा चाहिँ टायर गएको छ, लास्ट डर लागिरहेको छ मलाई आज। हामी चाहिँ आइपुग्न लाग्यौँ टिका भैरव। अब यहाँ एकछिन वर्कसपतिर हेरौँ के के छ, मेन्टेनेन्सको कामहरू भएदेखि गर्ने।
कहाँ भयो?
त अनि यस्तो हिरो छ यार, आमामा हेर हेर हाँसेको स्माइल त अनि किलर छ त, एक स्माइल दियो फेरि। पर्दैन, किलर स्माइल दिन्छ कि फेरि भाइले।
के गर्नु पर्छ?
1.5 घन्टा जति कुरे। ऊ चाहिँ क्र्यू मेम्बरमा चाहिँ आज हाम्रो दवा पनि थपिएको छ। अब यिनीहरूलाई म यस्तो दामी अफरोड लिएर जान्छु। अनिस भाइ चाहिँ फेरि एकदम ट्यालेन्टेड मान्छेको कुरै छुट्टै हुन्छ कि। ओ खेल्छस्, फाइट पर्न लाग्यो। थम्नेलमा आउला नि भाइ फेरि तेरो। अब हामी चाहिँ यहाँबाट हिँडेको छौँ। अगाडि हाम्रो पल्सर छ, पल्सर पनि फेरि हेभी राइडर हो। अब हामी जान्छौँ, त्यहाँ मामा छ, मामाले रोक्यो भने रोक्दै नरोकी हिँडिदिने हो। जाउँ
त्यो आउँछ भने त्यो एक्लै भएर फोन गरेँ नि त।
आले, बाई बाई आले, भेटेर साह्रै खुसी लाग्यो, छुट्टी त दुःख लाग्यो यार। आन्टी गयौँ है। मामा मामा ए ए रोकेन। दिल का जो हाल है उसे बयां करे। टिका भैरवको चाहिँ मन्दिर पुरै ढलिसक्यो है। असिनाको बाढीको कारणले मन्दिर ढलेर के भयो त, आस्था कहिल्यै ढल्दैन, आस्था भनेको सधैँ अटुट अमर हुन्छ। अब यहाँ रिकन्स्ट्रक्सनको काम हुँदैछ। किसिमै देख्यो त चस्मा लगाएर त। तातो तातो चिया, यत्तिको चिया खानु पायो भने हामीलाई के लाग्यो। यता चाहिँ साथीले फेरि डाइट हान्दैछ, उसलाई चाहिँ फेरि अलिक डाइटहरू चाहिने हुन्छ कि, जस्तो पायो त्यस्तै खाँदैन कि बाहिर, हल्का हेभी डाइटहरू, प्रोटिन हाई प्रोटिन खाइरहेछ उसले अहिले।
एकदम तेलमा भुटेको चना।
डाइट हो। एकजना साथी विरक्त मानेर बसिरहेको यहाँ, ऊ के छ त हो भाइ, के हो पारा, निन्द्रा लाग्यो क्या तँलाई? के नाइट ड्युटी थियो क्या हो? ठिक छ ल, अब हामी यहाँबाट अगाडि बढ्छौँ। मेरो बाइक चाहिँ यहाँ छ। ओहो के हो सेक्सी देखाएको छ त यहाँ आज त, मिरर सिरर निकालेर।
टपमा त्यति हिलो नभएर देखिँदैन।
हिलो नभए त अनि डट बाइक भनेकै हिलो हो नि यार, डट भनेर डटी के। अब हामी चाहिँ तिनपानेमा अब यहाँबाट हिँडेको अवस्था छ। केटाहरू यस्तो चिसो छ नि आज, वाइल्डै चिसो छ कि केटाहरू कामिरहेछ चिसो भएर। यहाँबाट चाहिँ अब हामी यो खोर्सानी बारीको बाटो भन्छ, यो हुँदै चाहिँ हामी दलचौकी जान्छौँ। यताबाट यहाँबाट छिर्ने हो। म जाऊँ एकछिन अगाडि। यहाँ चाहिँ अफरोड छ नाइसवाला। ओए मजा मजा, यत्तिको अफरोड चाहिन्छ अनि मजा आउँछ। ओए बबाल, OMG ओए तोरी फुल्ने सिजन अझै बाँकी रहेछ यतातिर। यो पनि ललितपुरै हो। ओए नाइस देखिरहेछ यार। अब यहाँबाट हो। ए लुक एट the view, नाइस देखेको छ यार, कुहिरो टक्क यहाँबाट हाइवे हेटौँडा जाने बाटो हो यो चाहिँ। टक्क दामी तोरी सोरी फुलिरहेको रहेछ। बबाल बबाल, चिसो चाहिँ वाइट छ आज। जामु माथि गएर केटाहरूलाई कुरौँ एकछिन। हजुर करायो, उडाउनु पर्छ, उडाउनु यस्तरी। ए ए हुन्छ हुन्छ, बिस्तारो चलाउँछ। डिम खाना गमराङला छुरी सेप सोल्जियम दामजिम्बा। ए अँ तामाङ जाए, तामाङ ताम सेप मुला गा घुसेल्ला चुर्क्याएर ओत्तेकेन कोरबारी हाबा। ए ताला ताला एकदम रङला रङ रङनीला नाम छ एकदम ज्याम मुल कि हेर्दा कोरबारी हाबा। याखर क्या रोका मुला, रोका बिस्तारै हाजी मुला। ताला माम कोलेसे चल्दिला। मामहरूले कसरी चलाएको रे बाइक, बिस्तारो चलाउँछ नि। ए ताला माम ताला ज्यानला सेको या छेरी सेकेला भिन्न। ए ए ताला माम ताला बिस्तारो चलाऊ, मेरो नाति छोराहरूले नि बाइक चलाउँछ, बिस्तारो चलाऊ, बिस्तारै हिँड्नुपर्छ अरे मामाहरूले। गाइज अन the flow आइरहेको छ पल्सरमा दवा राइडर हो हाम्रो। के गर्ने, यस्तो मनपर्छ क्या मलाई, दामी। क्या बास्ना आइरहेछ। ओ बटार बिस्तारै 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 बटारे न। मजा आयो। ओए ताली ताली ए ल के हो बबाल, यस्तो घाम लागिरहेछ, डेन्जर लड्छ यार यहाँ त। ल काठमाडौँ त नाइस देखिरहेछ, तर के गर्नु यार, के गर्नु साथीहरू, मौसमले वेदरले डेन्जर च्यालेन्ज हान्यो हामीलाई। अब के गर्ने के गर्ने यार, तनाव भयो त यार। ड्रोन कसरी उडाउने त, केही भिजिबिलिटी नै छैन। अझै यहाँबाट हामी बाइक चढाउने कोसिसमा छौँ। चढ्छ भाइ यार, त्यहाँ ढुङ्गा राख, त्यहाँ राख एउटा, यहाँबाट लाने हो क्या।
यस्तो अलिकति
अगाडि बढिरहेको छौँ। क्यामराम्यान अलिकति गोजीमा हात हालिरहेको छ चिसो भएको कारणले गर्दाखेरि। यस्तै हो, मसँग आएपछि जहिले यसले दुःख पाउँछ, कहिलेमा जङ्गल जङ्गल कुद्नुपर्छ। यहाँ खिच, तलबाट खिच्न, टेक टू पनि लिन सकिन्छ फेरि, यहाँबाट त चढिहाल्छ नि। नाइ भयो, दुइटै ब्रेक भाँच्यो। त्यहाँ यस्तो हिल क्लाइम्ब रहेछ रेड बुलवाला जस्तो, त्यसमा चढाइएको। म गोप्रोमा चाहिँ खिचेन, अब क्यामेराहरूमा खिचाएको छ, अब भ्लगमा चाहिँ आउँछ जे होस्, तर हल्का टाइम चाहिँ लाग्छ तर आउँछ। त्यही हो, मजा आयो। अब एक दुईवटा सर्टहरू हामी मास्तिर मास्तिर खिच्छौँ, त्यसपछि हामी जान्छौँ। आज चाहिँ मौसमले चाहिँ हामीलाई हल्का होइन लास्ट च्यालेन्जै हान्यो कि ओभरै च्यालेन्ज हान्यो। अब चाहिँ हामी गइरहेछौँ कहाँ त भन्दा अब हामी तिनपाने भन्ज्याङ होइन, उतापट्टि त्यो बिर्खे धारा भन्ने ठाउँ छ, त्यहाँ निस्किन्छौँ। ब्रेक दुइटै भाँच्यो, ब्रेक र क्लच दुइटै यतापट्टि र यतापट्टिको। अब यसको लागि फेरि डुबिने भयो। ए valley, this is Kathmandu भ्यालीमा छौँ हामी। छ हाम्रो आर्मीहरूलाई, आर्मी भने आर्मी हो कि यार, पुलिस जस्तो होइन कि, आर्मीहरूको लागि छुट्टै रेस्पेक्ट छ। हामी आइपुग्यौँ कहाँ त भन्दा, ओए के हो यहाँ त अर्कै बाटो रहेछ त। रिजोर्टमा, रिजोर्ट छ अरे यहाँ, केटाहरू खाजा खाने भनेर रिजोर्टमा आएको छौँ। अब के हुन्छ यहाँको अवस्था हामीले बुझ्नुपर्ने। ओए भैँसे डाँडा अर्ग्यानिक भ्यू रिसोर्ट, यहाँनिर चाहिँ मजा आएको थिएन। रिजोर्ट छ भन्ने चाहिँ थाहा थियो मलाई, तर यहाँ आएको चाहिँ थिएन कि। तर हामी चाहिँ आइपुग्यौँ रिजोर्टमा। ए के हो, भैँसे डाँडाको रिजोर्ट रहेछ, आएको थिएन म पहिला। नाइस हो त यत्तिको त। अब हेरौँ यहाँ एकछिन बसौँ, हाम्रो खाजासाजा कार्यक्रम हुन्छ, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ हाम्रो यात्रा। अब घरतिर लाग्नुपर्ने हुन्छ, अलि भेटौँ ल। हामी चाहिँ अहिले यहाँ ठ्याक्क ब्यारेकभन्दा अलिकति मुनिको रिजोर्टमा आएर खाजासाजा खान लागिरहेछौँ। एनपिएल हेर्दै टक्क क्रिकेटप्रतिको माया भने यस्तो हुन्छ कि हामी नेपालीहरूको। दामी गेम पनि भइरहेछ, हेरि पनि रहेछ केटाहरू। जाडो छ यार। ए चौका चौका ल, सुदूर कुन टिमले सपोर्ट गर्छ आज? सुदूरपश्चिम। ल बवाल बवाल भइरहेछ। अब यहाँ यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ फेरि महँगोवाला छ नि, फेरि हामी सस्तोमा फेरि त्यति हेर्दैन कि, फेरि टक्क लगाएर अब खाजा खाएर हामी फर्किन्छौँ यहाँबाट। ल फाइनली हामी चाहिँ यो ब्युटिफुल भेन्यूमा आएको छौँ, भैँसे डाँडा एग्रो रिसोर्ट। यहाँ चाहिँ अब हामी खाजा खाएर आजको अब दिन चाहिँ यहीँ समाप्त गर्न गइरहेछौँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। आजको दिन चाहिँ दामी नै भयो, जे होस् हामीले अपिल सपिल हान्यौँ होइन, दामी पाराले उकालो चढायौँ, लड्न पनि लड्यौँ, दुईतिरको एकतिर क्लच र ब्रेक पनि भाँच्यो। यस्तै हो, it's a part of ride. आजै राम्रो भयो जे होस्। अनि बिग thanks to हाम्रो एआरके पिक्चर्स, जहिले अहिले खिचिरहेको छ, उसले चाहिँ मेरो लागि एकदम राम्रो राम्रो फुटेजहरू क्यामेराबाट ड्रोनबाट खिचेको छ। अब यो चाहिँ भिडियोमै आउँछ, अनि स्टे ट्युन भन्न चाहन्छु। आजको दिन चाहिँ एकदमै एकदमै दामी भयो। त्यही त हो नि, अब राइडर भएर हिँडिसकेपछि होइन, यस्तै यस्तै बाटोहरू, यस्तै यस्तै ट्रेलहरू। अब खासै आज हामी जाँदाखेरि चाहिँ हल्का वेदर खुलेन क्या राम्रोसँग, अनि त्यसपछि ड्रोन सटहरू चाहिँ त्यति लिन पाएन। I hope अब तपाईँहरूलाई कस्तो लाग्छ, अनि तपाईँहरूले हेरेर कमेन्टमा एकदम प्रतिक्रिया दिन नभुल्नु होला। अब यति भन्दै चाहिँ आज म साइन आउट हुन चाहन्छु। अनि तपाईँहरूको माया साथ सहयोग सधैँ छ होइन, यस्तै गरी होस्। म स्ट्रगल गरिरहेको छु, अब आफ्नो तर्फबाट मेरो बेस्ट दिइरहेको छु मैले चाहिँ। अब यही हो कि अब मेरो प्यासन एउटा अब राइड होइन, चलाउने बाइक चलाउनु चाहिँ एकदम मनपर्छ, अनि त्यही भएको भएर चाहिँ मैले भ्लग गरिरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ। मेरो नयाँ बाइक छ, नयाँ होइन सेकेन्ड ह्यान्ड बाइक किनेको, तर मेरो लागि चाहिँ नयाँ बाइक। अब त्यसमा भर्खर भर्खर हात बसाउँदैछु, ग्रिप राम्रोसँग बस्दैछु। अब चिसो छ होइन यहाँको मौसम, खाजा खाएर अब हामी एकछिन गेम चाहिँ हेऱ्यो। अब यहाँबाट चाहिँ साइन आउट हुन चाहन्छु।
Keep loving, keep supporting 7 Gear Nepal. तपाईँहरूको आफ्नै प्यारो एकदम मनदेखि नै गरिरहेको छु। तपाईँहरूले पनि मनदेखि नै माया देखाइदिनु भयो भने तपाईँको मन र मेरो मन मिलेपछि हामी एक ठाउँमा अवश्य पुग्नेछौँ भन्दै आजको लागि चाहिँ साइन आउट हुन चाहन्छु। हस्त नमस्ते। के छ तिमीहरू भनाइ? ल भन यहाँनिर देशको अवस्थाको बारेमा तिमीहरू के भन्न चाहन्छौ? नराम्रो छ देशको अवस्था हो? ठिक छ ल, एउटा फोटो ल, यस्तो सेल्फी ल, यता उनीहरूले खिच्दैन, सबजना आऊ, एकजना बस्छ अनि ल केटाहरूलाई चाहिँ यहाँ फोटो खिच्नु पऱ्यो रे हाम्रो केटाहरू।
एउटा फोटो
ठिक छ ल, मजा आयो तिमीहरूलाई हुइली हेर्न? कस्तो कस्तो मजा आयो? बवाल। यहाँ हेर न, यस्तो उकालोमा मात्रै हान्न आउँछ क्या। ल आऊ मेरो भने सब जाऊ केटाहरू। ल
अँ यो ल्याएँ
ल केटाहरूलाई पोच दियो पोच। त्यो यस्तो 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 चाहिँ नदेऊ है, छाडा चाहिँ यस्तो गर सबले यस्तो यो। ल आमा मेरो सब्सक्राइबरहरू है सबजना।
दाइ यहाँ
ल तिम्रो सिङ्गल खिच्ने हो? ल तिम्रो सब जाऊ, उसको र मेरो खिच्ने सिङ्गल। ल यहाँ आऊ।
खिच्न ओइ त्यसको मेरो मोबाइल।